नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, फ्लोर सिटको एनालाइसिस लगायतका विषयहरू लिएर म सदा चाहिँ तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँहरू हाम्रो गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। पेड गाइडेन्स सर्भिस छ हामीसँग, सामान्य चार्ज लिएर हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यो हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेख्नुहोस्, हामीले दिने सर्भिसको बारेमा जानकारी दिन्छौँ र तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यदि जानकारी जोडिसकेपछि मार्केटको अपडेट सुरुवात गरौँ। हिजो के भनेको थियोबाट थोरै पृष्ठभूमि जोडौँ। हिजोभन्दा पनि बिहानको भिडियोमा पनि मैले तपाईँलाई अपडेट गराएको थिएँ। जबसम्म 2700 भन्दा माथि छ हामी खासै डराउनु पर्दैन। 2700 मुनि लाग्छ बजार भने अलिकति अलर्ट हुने र 2660 भन्दा पनि तल लाग्छ भने राम्रै तरिकाले हामी रिस्क म्यानेज गरेर बस्नुपर्छ भन्ने निष्कर्ष थियो। अब को अवस्थामा के डिसिजन लिन सकिन्छ? आज भोल्युमसहित नै बढेको छ, अलिक माथि नै पुगेको थियो तर अन्तिममा अलिकति सेलिङ पनि आयो। अब कस्तो डिसिजन लिने अर्को हप्ताको लागि भन्ने सन्दर्भमा हाम्रो निष्कर्ष तपाईँहरूलाई म दिनेछु। आज बजारमा जम्मा 3.35 अङ्कको बढोत्तरी छ, 0.12% हुन्छ। 2703मा आज बजारले क्लोजिङ दियो। 93वटा कम्पनीको मूल्य बढ्यो, 151वटामा भने गिरावट छ र अनचेन्जमा कुनै कम्पनी परेन। गेनर्सको लिस्टमा आज जीबीएल पोजिटिभ सर्किट लागेको छ। एसएमएचएल 6%ले बढ्यो भने राधी 4, एनएलजी पनि आज 4% भन्दा बढीले बढेको छ। युपिसिएल 2% भन्दा बढीले, एचआरएल, एनआरआइसी चाहिँ आजका गेनर्समा अगाडि छन्, 2% भन्दा बढीले बढेका छन्। अरू त्यस्तो ठुलो पर्सेन्टेजको आधारमा बढोत्तरी भने देखिएन है त। लुजर्समा आज 7%ले घटेको छ। युएलबिएसएल अर्थात् उपकार लोकवित्त हिजो सर्किट लागेको थियो क्यारे। डब्लुएनएलबी 6%ले घटेको छ, जीएमएलआई 6%ले घट्यो, बिएनएल 5%ले र केएसवाई 5%ले घटेको छ। बिएचएल, त्यसै गरी जिएलबिएसएल, एमइएचएल र केबिएसएसम्मका कम्पनीहरू 3% भन्दा बढीले घटेका छन्। 2-3%ले घट्ने कम्पनीको सङ्ख्या आज अलिक धेरै नै छ। एसपिएचएल, एमइएल, सिन्धु, त्यसै गरी सिओआरबिएल, जिएचएल, एसएफसिएल, प्रफिल, एसइएचसिएम, पिएफएल, टिपिसी लगायतका कम्पनी 2% भन्दा बढीले गिरावट आएका छन्। टर्नओभरको आधारमा एचआरएल, एनआरआइसी, एनआरएन, एसपिपिएल र राधी चाहिँ अगाडि छन् भने भोल्युमको आधारमा राधी, एचआरएल, केबिएल, एनजिपिएल र एसपिपिएल बढी भोल्युमका साथ कारोबार भएको देख्न सक्नुहुन्छ। केएसवाई, त्यसै गरी एनआरआइसी, निफ्रा र प्रभु अनि जिएचएलमा पनि आज भोल्युम बढी आएको छ। अन्य टप भोल्युम आउनेमा युएमएचएल, एमइएन, त्यसै गरी एनआरएन, एचआइडिसिएल, जेबिएल, जेबिआइएम, एचआइडिसिएल पी, अप्पर र युपिसिएल पनि भोल्युम बढी आउने कम्पनीको रूपमा देखा परेका छन्। ट्रान्जेक्सनको आधारमा एचआरएल, राधी, एनआरआइसी, जिएमएलआई र एनआरएन टप ट्रान्जेक्सन हुने कम्पनीमा छन्। 7 अर्ब 84 करोडभन्दा बेसीको आज टर्नओभर भएको छ, अलिक बढेको छ टर्नओभर। 69,089वटा ट्रान्जेक्सन हुँदा 324वटा स्क्रिपहरूको बजारमा कारोबार भयो। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज इन्डेक्सहरूमा सबैमा ग्रिन नै छ र सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज ब्याङ्क, त्यसै गरी हाइड्रो पावर, नन लाइफ र अदर्स बाहेक सबैमा राताम्य छ। केही इन्डेक्स बढ्ने र केही इन्डेक्स घट्ने भयो भन्दा फरक परेन। यो चाहिँ समरीको प्रसङ्ग भयो। अब सेक्टर वाइज आज सर्वाधिक बढ्नेबाट आजको सेक्टर वाइज विश्लेषण सुरुवात गर्न चाहे। अदर्सबाट सुरु गरौँ। अदर्समा आज भोल्युम राम्रै आएको छ। एचआरएलमा विशेष चाम देखिरहेको अवस्था देखियो, भोल्युम सहित इन्क्रिज छ। एचआरएल मैले बाई गर्न स्टिल मिल्छ भनेको थिएँ होइन, एचआरएल हामी बाई गर्न सक्छौँ। स्टप लस सेट गर्नुपर्ने हुन्छ एचआरएल बाई गरिरहँदाखेरि। अब तपाईँले पछिल्लो समय बनाएको लोलाई चाहिँ स्टप लस राख्नुभयो हुन्छ होइन। लगभग 917मा मैले यसको चाहिँ एउटा सपोर्ट देखेको छु होइन, 917 बोलिन्जर ब्यान्ड पनि लगाएर तपाईँले हेर्न सक्नुहुन्छ एचआरएललाई। आगामी हप्ता केही राम्रो पर्फर्मेन्स गर्न सक्ने सम्भावना बोकेको कम्पनी चाहिँ मैले एचआरएल देखेको छु। त्यो चाहिँ के छ भन्दा क्लियर रूपमा चाहिँ हजुरले बोलिन्जरको मिड ब्यान्डलाई स्टप लस राखेर जानुहोला, फरक पर्दैन ट्रेडको लागि पनि। अब चाहिँ है भोल्युम सहित इन्क्रिज भएको देखिन्छ। यो लेभलभन्दा तल लाग्छ भने स्टप लस हिट हुन्छ र तपाईँले 926मा धेरै राम्रो सपोर्ट पाउनुहुन्छ, त्यहाँबाट तल लाग्छ भने, तर त्यहाँसम्म आउने सम्भावना कम कम बन्दै गएको छ। मैले एचआरएल र एनआरएसीको सन्दर्भमा बिहान पनि भनेको थिएँ, बोलिन्जरको मिड ब्यान्डभन्दा तल क्लोज भयो स्टप लस गर्ने, नत्र चुपचाप बस्ने भन्ने कुरा थियो र आज यसलाई होल्ड गर्दा राम्रो देखियो। अरूमा केही करेक्सन छ, एनडब्लुसिएल, एनआरएम लगायतका कम्पनीहरूमा चाहिँ गिरावट देखिएको छ। यो सेक्टरमा अहिले बेटर भनेको एचआरएल र एनआरआइसी नै छ ट्रेडको लागि र त्यसमध्ये पनि मैले चाहिँ एचआरएललाई विशेष प्रिफर गर्न सक्छु।
ब्याङ्किङ सेक्टरमा आज केही मोमेन्टम देखियो, भोल्युम पनि बढी नै आएको छ, बोलिन्जरको मिड ब्यान्डभन्दा माथितिर क्लोज दिएको छ होइन। आगामी साताको पहिलो दिनको कारोबारले बोलिन्जरको मिड ब्यान्डलाई सस्टेन गर्नु पर्यो अथवा आजको क्लोजिङभन्दा माथि हुनु पर्यो है। र भोल्युम आज अलिक बढी आएको छ, उचालेर बेचेका हुन् कि भन्ने शङ्का पनि देखिन्छ, शङ्कास्पद छ आज ब्याङ्कहरूको कारोबार होइन, धेरै माथि लगेर अनि फेरि तल ल्याएको देखिन्छ। त्यस कारणले पनि कमसेकम एउटा दिनको कारोबार नहेरेसम्म ट्याक्कै डिसिजनमा गइहाल्न चाहिँ बेटर नहोला है ब्याङ्किङ सन्दर्भमा चाहिँ। अब बोलिन्जरको मिड ब्यान्डभन्दा प्रायः जसो कम्पनीहरूको क्लोजिङ माथि देखिएको छ, त्यो आफैमा बेटर कुरा भयो। तर यो के थियो, अलिकति मार्केट सस्टेन गराएर अन्य कम्पनी बेच्नको लागि गरेको गतिविधि थियो या वास्तविक बढोत्तरी हो भन्ने कुरा चाहिँ पहिचान गर्नको लागि कमसेकम एक दिनको कारोबार हेर्नुपर्ने देखिएको छ है। नन लाइफको कुरा गरौँ, नन लाइफ त मैले बाई गर्न मिल्छ भनेको छु, तर एग्रेसिभ होइन, पार्सियली तपाईँले चाहिँ बिस्तारै अकुमुलेसन गर्दा बेटर होला भन्ने सुझाव पेस गर्छु। तपाईँले सकेसम्म सस्तो र राम्रो कम्पनी फोकस गर्नुभयो भने तपाईँलाई रिस्क कम होला भन्ने सुझाव पनि पेस गर्न चाहेँ नन लाइफमा। हाइड्रो पावरको कुरा गरौँ, हाइड्रोमा पनि तपाईँ अहिले केही एउटा मुभ देख्नु भएको छ, भोल्युम सहित नै इन्क्रिज छ आज हाइड्रोमा। एकाध कम्पनीहरू राम्रै चलेका छन्, युपिसिएलमा राम्रै सेटअप देखियो, राधी अझै पनि बढेको छ तर रेसिस्टेन्स एरिया आयो, यो लेभलमा अलर्ट रहनु होला। 454तिर चाहिँ केही रिजेक्सन हुनसक्छ। एसपिपिएल आज केही बढेको छ, जुन बढिरहेका छन् तिनीहरूमा राम्रै मुभ देखिएको छ, राम्रै भोल्युमसहित बढिरहेको देखिन्छ। पिएससिएल भयो, एसएचपिसी पनि आज 1%ले बढेको छ। यो सेक्टरमा पनि कम्पनी चुज गर्नुहुन्छ भने जहिले पनि अवसर छ भने अब स्टप लस चाहिँ राख्नुपर्छ, किन भन्दा घटेका कम्पनीलाई राम्रै गिरावट दिएका छन्। जस्तो बिएचएलले आज राम्रै, जस्तो तपाईँले सिएचएलमा देखिएको थियो यस्तै खालको नेचर है, स्वाट्ट घटेको थियो, गुमाउनेले एकै दिनमा स्टप लस पनि गर्न नपाइकन गुमाउनु भएको थियो होइन। त्यो सिनारियो चाहिँ हाइड्रोका कम्पनीहरूमा देखिन सक्छ। योभन्दा अगाडि फाइनेन्समा देखिएको थियो, पछि धेरै बढेका हुन् नि त। जस्तो तपाईँले सिएचएललाई पनि हेर्नुहुन्छ भने यसको खास मुभ कहाँबाट आयो त भन्दा 200बाट लौ लौ 500 भनेपछि त एक हिसाबले यो सेक्टरका यी कम्पनीहरूले राम्रै मुभ अथवा बुल पनि देखाएका हुन्। अहिलेको त बुल पनि समग्र बजारमा भन्दा पनि इन्डिभिजुअल स्टकमा, सेक्टरमा छुट्टा छुट्टै समयमा आउने खालको आइरहेको जस्तो देख्छु कि म चाहिँ। जस्तो तपाईँको कुनै एनएफएसको बुल आएर सकियो नि त होइन, बुल कहिले आउने कहिले आउने भन्छौँ, तर एनएफएसमा त बुल आएर सकियो नि त। अब केवल स्विङ आउन सक्छ, बुल आउन सक्दैन एनएफएसमा, मेरो आफ्नो धारणा चाहिँ त्यो छ। त्यस कारणले यसपटक बजारले चाहिँ पहिला जस्तो भन्दा पनि डिफ्रेन्ट नेचर देखाइरहेको हो कि जस्तो लाग्छ। इन्डिभिजुअल स्टकमा अथवा सेक्टरमा चाहिँ बुल आउने अनि त्यो खतम हुने है, त्यो खालको नेचर देखिएको छ। अहिले पछिल्लो समय तपाईँले बुलिस स्टकहरूमा तपाईँ सिएसडिसी देख्दै हुनुहुन्छ होइन। यो पनि अब कुन लेभलबाट यसले चाहिँ बुल खतम गर्छ है, त्यसपछि यो यसरी सेलाउँछ कि तपाईँले जुन आकलन गर्नुहुन्छ त्यो नमिल्न सक्छ कि। सबैले 5000 7000 भनेका छन्, तर मलाई त्यस्तो चाहिँ नभएर यसमा बिचसम्म कुन लेभलसम्म एउटा बुल आउँछ, आफ्टर that चाहिँ यो सेल आउँछ। जस्तो हुन त अब यसलाई चाहिँ एनएफएससँग कम्पेयर गर्न मिल्दैन, यो केही हदसम्म फन्डामेन्टल पनि बेटर छ, तर नेपालमा हु केयर्स फन्डामेन्टल होइन, कस्ता कस्ता फन्डामेन्टल कहाँ छन्। अब यो चाहिँ धेरै साथीहरूले लजिक दिनुहुन्छ क्या, फन्डामेन्टल राम्रो छ, यो छ त्यो, योभन्दा बेटर फन्डामेन्टल पनि योभन्दा तल सुतेर बसिरहेको अवस्था छ होइन। कुरो के हो त भन्दा यसमा अहिले बुल चलिरहेछ कि, त्यो बुल चलिरहेछ, सबैको साइकोलोजीले चाहिँ यसलाई चाहिँ के पोजिटिभ पोजिटिभ देखिरहेछ कि, तर जुन दिन घट्न थाल्छ नि सबैले फेरि यसका नराम्रा कुराहरू देख्न थाल्नुहुन्छ होइन। जब तपाईँको एनएफएस 2500मा थियो धेरै कुराहरू राम्रो आउँथ्यो क्या त्यसका बारेमा, तर अहिले चाहिँ 700-800मा पनि मान्छेहरूले किन्न डराइरहनु भएको अवस्था छ। त्यसकारण अहिलेको बुल भनेको चाहिँ मलाई के लागिरहेको छ भन्दा होला एज अ होलमा पछि इन्डेक्समा पनि आउला, तर इन्डेक्समै बुल आउँदा पनि कतिपय स्टकहरूमा बुल आउँदैन, अब त्यो तरिकाले थला परिसकेका छन्, त्यस्तो हुनसक्छ। र तपाईँको पोर्टफोलियोमा पनि कतिपय त्यस्ता स्टक छन् भने हाइली अलर्ट हुने हो है। मैले जिएमएलआईमा पनि तपाईँले अस्तिको दिनमा भनेको थिएँ है, अब यो धेरै जान गाह्रो छ है साथीहरू भनेर जिएमएलआईको कुरा गरेको थिएँ हो मैले। अब यसको पनि खेलो लगभग सकिन आँटेको जस्तो छ। 2400-2600 चाहिँ उस्तै परे। तपाईँ यो जब यदि बोलिन्जरको मिड ब्यान्ड ब्रेक गरेर तलतिर आयो भने तपाईँले कहिल्यै 2600 देख्न निकै गाह्रो हुने देख्छु, किन भन्दा फन्डामेन्टल केही पनि होइन यसको है। अब यतिकै माथि माथि सस्टेन गराएर लगेछन् भने त्यो अलग पाटो हो, होइन भने यदि बोलिन्जरको मिड ब्यान्ड तोड्यो भने त्यसपछि लगभग यसको शक्ति खतम हुन्छ अनि त्यो लेभलमा पुग्न गाह्रो छ। यसको आइपिओ आयो र बुल पनि आयो, सकियो भन्ने टाइपको हुनसक्छ। मैले त्यसरी चाहिँ बुझाउन चाहेँ, मैले त्यस्तो हुन्छ कि जस्तो आकलन गरेको छु है। इन्डिभिजुअल सेक्टर अनि तपाईँको इन्डिभिजुअल स्टकमा छुट्टा छुट्टै समयमा बुल आएर अनि यो बुलै यसै गरी गरी सेक्टर रोटेसन हुँदै सकिन पनि सक्ला। त्यस्तो नेचर फलो गरेछ भने पनि के लाग्छ र तपाईँ हाम्रो होइन। त्यस कारणले बुलाउँछ बुलाउँछ भनेर कम्पनीहरू चाहिँ जतिसुकै मूल्यमा गएर किन्ने काम चाहिँ नगरेको राम्रो होला।
इन्भेस्टमेन्टको कुरा आइरहँदा यति प्रसङ्ग जोडियो होइन। हाइड्रोको कुरा, हाइड्रोपछि हामी इन्भेस्टमेन्टमा जाउँ। इन्भेस्टमेन्टमा चाहिँ बोलिन्जरको मिड ब्यान्डभन्दा माथि सस्टेन छ, अलर्ट पनि रहनुपर्छ 108को लेभलभन्दा तलतिर लाग्छ भने। तर यसमा पनि निफ्रा र एचआइडिसिएलमा चाहिँ मैले बेटर नै देखेको छु है। अझै पनि एनआरएन आज पनि केही बढेको छ, रेसिस्टेन्स एरिया छ मैले भनेको छु। यहाँबाट अलिकति तलतिर आउन थाल्यो भने प्रफिट बुक गर्न बिर्सनु भएन। 1654 बिलो लाग्यो कि स्टप लस अथवा प्रफिट बुकिङ है। यसमा चाहिँ सिएचडिसीमा रेसिस्टेन्स एरिया आएको छ भनेको थिएँ मैले, लगभग त्यही रेसिस्टेन्स एरियामा रियाक्सन हो यो है, रियाक्सन हो, भोल्युम कम छ, यो रियाक्सनलाई स्वाभाविक मान्नु पर्यो। आगामी दिनमा फेरि रेड क्यान्डल चाहिँ यहाँनिर बन्नु भएन धेरैवटा अथवा दुई तिनवटा रेड क्यान्डल बन्ने र योभन्दा तल तल बन्ने हो भने चाहिँ एकचोटि प्रफिट बुक गर्ने, त्यसरी कमसेकम 2292को लेभल कुर्ने गर्दा राम्रो होला। यो तीव्र बुलिस कम्पनी हो, अहिलेसम्म चाहिँ चिन्ताको विषय छैन। तर यदि है लोवर लो बन्न थाल्यो भने तपाईँ ख्याल गर्नु होला। अब जस्तो त्यो कहिले बन्छ, यो लेभल 2111को लेभल तोडेर तल झर्छ भने चाहिँ तपाईँले यसमा एकदमै सचेत हुनुपर्छ है। त्यसै गरी होटलको कुरा गरौँ। होटल पनि अब पहिले नै धेरै राम्रो बुल आएर थला परिरहेको सेक्टर हो। खासै कम्पनीहरू चलेका छैनन्, 20-30 रुपियाँ बढ्ने फेरि घट्ने, 40-50 बढ्ने घट्ने त्यो खालको नेचर देखिरहेछ। अब बुलै नआएको होटल सेक्टरमा चाहिँ चन्द्रागिरी हिल्स मात्रै हो है, कुनै दिन आउँछ कि, तर यसले बियरिस प्याटर्न बनाएको छ कि lower low, sorry lower high, lower high, lower high, तर पछिल्लो समय लो चाहिँ एउटै लेभलमा बनेकोले एउटा आश र उम्मिद भने यसमा एउटा बाँकी छ, सप्लाई बढी भए पनि। अरूमा भने ठुलो मुभ गइसकेर अहिले बिस्तारै सेलाइरहेको अवस्थामा छन्। तपाईँ एग्रेसिभ वा ठुलो भोल्युममा कारोबार नगरेको राम्रो हुन्छ होटलमा भन्ने लाग्छ। टाइट स्टपलससहित सानोतिनो कारोबार मात्रै तपाईँले होटलमा गर्नुहोला, त्यो चाहिँ सुझाव हो मेरो। विकास ब्याङ्कमा अब एनएमबिसी डिस्ट्रिब्युसन फेजमा सिन्धु, सिओआरबिएल, त्यसपछि सिओआरबिएल यतिमा चाहिँ मेरो सुझाव नै रहँदैन, सप्तकोशी लगायत अरूहरूमा चाहिँ बुलाउन बाँकी नै रहेका कम्पनीहरू हुन्। केएसबिपिएल, त्यसपछि गएर मुक्तिनाथ जस्ता तलै रहेका कम्पनीहरूमा तपाईँ मजाले एकुमुलेसन गर्न सक्नुहुन्छ। छिटो मुभ चाहिँ आउँदैन तर ढुक्क आउँछ भन्ने टाइपको लाग्छ। हुन त मुक्तिनाथले पनि एउटा राम्रै मुभ 482 दिइसकेपछि अहिले 100 पोइन्टको तलतिर छ है। अनि ट्रेन्ड चाहिँ यसको के छ, लोवर हाईहरू लोवर लोहरू बन्दै गएको छ र पनि बियरिसकै एउटा लेभलमा आइपुग्यो कि यो त है। 350 भनेको त लगभग लगभग कतिमा झरेको थियो बियरिसमा भन्दा 336, I think त्योभन्दा तल त जान सक्ने ठाउँ छैन। सो इन्भेस्टरहरूको लागि चाहिँ राम्रै छ। कामना सेवा बेला बेलामा राम्रै मुभ आउनु गर्छ, तर यसमा पनि प्याटर्न हेर्नुहोस् त, लोवर हाई लोवर हाईहरू बनिरहेको छ कि यो लोवर लो चाहिँ नबनोस् त्यही अपेक्षा गरौँ। यसमा रियल मुभ आउनुको लागि चाहिँ तपाईँले 477को ब्रेकआउट नै कुर्नुपर्छ है। अर्को अलिकति केही भोलाटाइल स्टक मध्येको एलबिबिएल पनि हो। एलबिबिएलमा पनि भोलाटिलिटी चाहिँ राम्रै छ, राम्रै तरिकाले भोलाटाइल हुने गर्छ। 423मा छ, यहाँनिर अलिकति साइडवेज गएर अप ट्रेन्ड लगायो भने 483सम्मको तपाईँले टार्गेट चाहिँ यसमा राख्न सक्नुहुन्छ है। यो टाइपको कम्पनीमा जान खासै डराउनु परेन। म्युचुअल फन्डमा नो रिकमेन्डेसन। त्यसरी माइक्रो फाइनेन्समा पनि एउटा राम्रै र्याली आएको हो, त्यसमा चाहिँ डाउटै छैन होइन। तलबाट हेर्दाखेरि धेरै राम्रो र्याली आएको हो, लगभग लगभग पुरानो हाई तिर पुग्यो तर ब्रेक गर्न सकेन। प्रायः जसो बुलमा पुरानो बुलको हाईलाई ब्रेक गर्ने गर्छ, त्यसकारण यसमा चाहिँ रियल बुल बाँकी छ भन्न सकिन्छ। अहिलेलाई भने साइडवेज लेभलमा छ, तपाईँको 4705देखि अब 5372को लेभललाई साइडवेज मान्ने हो, ठुलो साइडवेज लेभल। यसको ब्रेकआउट दियो भने चाहिँ बल्ल यसमा चाहिँ राम्रो मुभ देख्न सक्नुहुन्छ। तर यसमा पनि अहिले के देखियो त नेचर भन्दा एकदम पर्टिकुलर स्टकहरू मात्रै राम्रो बढेका छन्। कतिपय त लामो समयदेखि एउटै लेभलमा कि तपाईँलाई इक्जाम्पल दिन्छु मैले, यो जस्तो कामना सेवा केएसबिबिएल भन्न आयो, एसकेबिबिएल, सिबिबिएल, जेबिएलबी जस्ता कम्पनीहरूले धेरै प्यानिक बनाएको छ है अहिले पछिल्लो समयमा। त्यस कारणले फन्डामेन्टल हु केयर्स भने नि त मैले, राम्रो फन्डामेन्टल भनेर के गर्नुहुन्छ, त्यसैमा लगानीकर्ताले कमाउन सकेनन्। कमजोर फन्डामेन्टल भएका कम्पनीहरूमा लगानीकर्ताको पैसा डबल त्रिबल पनि भयो यही माइक्रो फाइनेन्समा पनि। त्यस कारणले पनि trend is the most important, always fundamental is not important for us भन्ने लाग्छ मलाई चाहिँ। फन्डामेन्टल मात्रै हाम्रो लागि सबथोक होइन, सधैँ फन्डामेन्टल मात्रै होइन, ट्रेन्ड अनुसार पनि हिँड्न सकियो भने मात्रै मार्केटमा कमाउने हो, होइन भने चाहिँ हेर्ने मात्रै हो। मैले मेरो अनुभवले चाहिँ मलाई त्यो भन्छ। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गरौँ। अब जाने कि नजाने त सन्डेको दिनमा हजुरको यो माइक्रो फाइनेन्समा भन्दाखेरि अहिलेसम्म त्यस्तो नराम्रो केही पनि छैन। इन्डिभिजुअल स्टकहरूमा चाहिँ हामी मजाले सिलेक्ट गरेर जान सक्छौँ। धेरै माथि पुगिसकेका भन्दा पनि 1000, 1200, 700-800को लेभलमा रहेका र सप्लाईको एङ्गलले 50 लाखभन्दा कम किता भएकाहरूमा, अझ पछि अझै अहिलेको लागि त 20 लाखभन्दा तल, 25 लाखभन्दा तलको सप्लाई भएका फन्डामेन्टल राम्रो कम्पनीहरू हेर्नुभयो भने तपाईँले अबको मुभ जाँदाखेरि छिटो एचिभ गर्नुहुन्छ कि भन्ने मलाई लाग्छ माइक्रो फाइनेन्सको हकमा है। अहिलेलाई चाहिँ ट्रेन्ड त्यस्तो स्ट्रङ भइहालेको अवस्था चाहिँ छैन, किन भन्दा बोलिन्जरको मिड ब्यान्डभन्दा पनि तलैबाट डाउन आएको छ। अब 4816को लेभलमा एउटा राम्रो सपोर्ट चाहिँ छ है। लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफमा पनि बोलिन्जरको मिड ब्यान्ड तोड्न सकेन, दुई दिनसम्म कोसिस गर्यो तर सकेन। अब यो लेभललाई सस्टेन गर्छ कि गर्दैन त आइतबारको दिनमा 13,415 सस्टेन भएन भने फेरि पनि यो आउने भनेको त्यही 12,937को लेभलसम्म हो। त्यही हिसाबले प्लानिङ गर्नुभयो भने तपाईँको लागि बेटर हुन्छ भन्ने लाग्छ है त। त्यसै गरी आइएलआई, त्यसपछि सूर्यज्योति लाइफ लगायतका कम्पनीहरू भने अब राम्रो करेक्सन प्लस साइडवेज लेभलमा छन्। अब यिनीहरूको घट्ने ठाउँभन्दा बढ्ने ठाउँ बढी छ भनिरहेको छु मैले भने। अलिकति केही कम्पनीहरू जस्तो जिएमएलआई त अब पुगै गर्ने हो, एनएलआइसिएल अलि माथि माथि भएका अझै पनि घट्न सक्छन् है। एनएलआइसिएल हेर्नुहोस्, चार्टबाट हेर्दाखेरि नर्मल्ली अझै घट्न बाँकी देखेका, पिएमएलआई, एलआइसिएन अझै पनि घट्न सक्ने, आरएनएलआई पछिल्लो समय बढाएको थियो घट्न सक्छ, 500सम्म आउन सक्ला बढीमा होइन। त्यसै गरी तपाईँको एलआइसिएन पनि अझै तल आउन सक्ला जस्तो देखिन्छ। सिटिजन 500 को लेभल सस्टेन भएन भने 400, यसको चाहिँ राम्रो सपोर्ट 487 हो, त्यो लेभलमा हामी नेक्स्ट हप्ता किन्न पाउँछौँ कि जस्तो लाग्छ है, त्यो लेभलसम्म आउने सम्भावना रहन्छ। यसरी बताएँ मैले। यो लाइफ इन्सुरेन्स पनि सेलेक्टिभ स्टक भने राम्रो सपोर्टमा छन्। IMA life, Suryajyoti life, SRLI, HLI जस्ता कम्पनीमा भने धेरै घट्ने ठाउँ चाहिँ म देख्दिनँ। म्यानुफ्याक्चरमा सर्वोत्तम आज गिरावट आउने कम्पनीमा पर्यो है, मैले वाचमा राखिरहने, भोल्युमसहित घटेको छ हिसाबले भन्यो भने स्टप लस यो लेभलको हिट गरेर तलतिर आयो। अब 477को लेभल, सरी 777को लेभलमा सपोर्ट छ, आफ्टर that 760मा छ। I think त्योभन्दा तल जाँदैन। त्यो लेभलहरूमा सिचुएसन र हामी चाहिँ एभरेज अथवा रिएटको लागि हेर्न सक्छौँ। जेसिआइएल भने आज पनि केही ग्रिन हुने प्रयास गर्यो, बोलिन्जरको मिड ब्यान्डभन्दा माथि सस्टेन हुनु र भोल्युम बढ्नुले यसमा चाहिँ केही उम्मिद अझै बाँकी नै राखेको देखिन्छ। फाइनेन्सको कुरा गरौँ, फाइनेन्समा पनि मैले बोलिन्जरको मिड ब्यान्डभन्दा माथि क्लोजिङ भयो। आज ग्रिन बन्छ भने बेटर हुन्छ भन्ने कुरा गरेको थियो, तर के गर्ने आज ग्रिन बन्न सकेन फाइनेन्स, यो एकदम दुःखद भयो। आज मात्रै ग्रिन बन्थ्यो भने फाइनेन्सको कुरा नै अर्कै हुन्थ्यो है। यो चाहिँ अब तपाईँले बाई सिग्नल आउँथ्यो कि आज चाहिँ ग्रिन भएको भए, तर अहिले पनि एमएसिडीले भने बाई सिग्नल भ्यालिड नै गरेको छ, हिस्टोग्राम पोजिटिभ एरियामा नै रहेछ र तपाईँको यता बोलिन्जरको मिड ब्यान्डभन्दा माथि नै क्लोज छ, त्यस कारणले त्यति निराश भइहाल्नु पर्ने अवस्था होइन कि जस्तो देख्छु मैले चाहिँ। अब त्यो चाहिँ आइतबार सोमबारको कारोबारमा पनि डिपेन्ड हुन्छ है। आइतबार सोमबार फाइनेन्स कस्तो रियाक्सन देखाउँछ त है। मलाई लाग्छ अब यो चैत्र मसान्तको सेलिङ प्रेसर आउने मुख्य समय अथवा सेटलमेन्टको मुख्य प्रभाव पर्ने नै आगामी हप्ता हो होइन। त्यो हप्ता चाहिँ बजार थामिनु पर्यो अथवा कुनै सेक्टर वा इन्डिभिजुअल स्टक पनि त्यो अब आगामी हप्ता थामिन्छ भने त्यसपछि चाहिँ गिरावट आउन गाह्रो गाह्रो नै पर्छ, त्यसपछि चाहिँ यात्रा माथितिरै हो है। आगामी हप्ता नै हो चाहिँ फल आउने हो, नत्र भने अन्य कुरा यथावत रहेमा अर्को हप्ता जति घट्छ घट्छ, त्यसपछि बजारको यात्रा माथि नै हो भन्ने चाहिँ मलाई लाग्छ है। त्यसपछि लाइफ पछि म्यानुफ्याक्चर भयो, फाइनेन्सको कुरा भयो। अब ट्रेडिङमा मैले नो रिकमेन्डेसन भन्ने गरेको थिएँ। बिबिसीले अप एन्ड डाउन अलिकति बढी नै गराइरहेको छ, यो घट्दा मार्केटमा पनि इफेक्ट गर्ने, बढ्दा मार्केट पनि पोजिटिभ बढ्ने देखिएको छ। मैले चाहिँ यो सेक्टरमा धेरै महँगो भएको कारणले रिकमेन्ड नगर्ने गरेको छु है त। यो चाहिँ सेक्टर वाइज विषय भयो। अब बजारका जानकारी जोडौँ है त। सेयर कारोबार वृद्धि, चैत्र मसान्तको दबाब कतिको पर्ला बजारमा भने चैत्र मसान्तरको दबाब है। बुधबार पनि बजार बढेको थियो भनेको छ। वाणिज्य ब्याङ्क समूह वृद्धि हुँदा नेप्से हरियो बनेको देखिन्छ। सूचकसँगै क्रमशः कारोबार रकम पनि बढ्दै गएकाले आम लगानीकर्ताहरूको मनोबल सकारात्मक हुँदै गएको अनुमान गर्न सकिन्छ। यद्यपि बिहिबार सूचक भने सामान्य मात्र बढेको छ। समग्रमा बजारले सकारात्मक लय समाउँदै जाने अनुमान गरिएको छ। यसअघि बजारमा लामै करेक्सन आएको थियो। सेयर बजार फेरि 2700 माथि आएको छ। चैत्र अन्तिम साता नजिकै गर्दा बजारमा सामान्य सुधार जारी छ। सामान्यतया चैत्र मसान्तरको आसपासमा बजारमा प्रेसर हुने गर्छ। लगानीकर्तालाई पनि बैङ्कको सामा ब्याज भुक्तानी, अन्य करहरू तिर्नुपर्ने लगायतका कारण सेयर बिक्री गर्नुपर्ने दबाव परेको हुन्छ। तर बजार मसान्तको चापमा पनि औसतमा सकारात्मक गतितर्फ अघि बढिरहेको छ। यो सेयर बजारका लागि भने सुखद पक्ष हो। यसअघि नै बजारमा फराकिलो अङ्कले गिरावट आइसकेको छ। करेक्सन चक्र पुरा भएको र बजार बिस्तारै बढ्ने तर्फ अघि बढेकाले मसान्त नजिकिँदा पनि अहिले बजारमा खासै ठूलो दबाव नपरेको अनुमान गरिएको छ। यद्यपि अझै चैत्रमा 4 दिन शेयर कारोबार हुन्छ, ती दिनहरूमा बजारको अवस्था कस्तो रहन्छ त्यो भने हेर्न बाँकी नै छ। अब 4 कार्यदिन बाँकी रहेकाले यसबीचमा बजारमा त्यति धेरै ठूलो उतार चढाव नआउने कतिपयको विश्लेषण छ। यसअघि पनि बजार फराकिलो अङ्कले घटिसकेको छ। यसर्थ सूचकमा सामान्य उतार चढाव हुनुलाई स्वाभाविक र सामान्य नै मान्न सकिन्छ। तर समग्रमा हेर्दा भने यति बेला शेयर बजारलाई अघि बढ्न धेरै कुराहरूले सपोर्ट गरिरहेको देखिन्छ। बजारको वर्षौं लामो बियरिस चक्र पार गरिसकेको अवस्था हो। जस्तै शेयर बजारलाई वास्तवमै प्रभाव पार्ने बैंक ब्याज दर निकै तल्लो बिन्दुमा झरेको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहेको छ। सरकार तथा नियामक निकायहरू पनि शेयर बजार सुधार हुनुपर्छ भन्ने मान्यतामा देखिएका छन्। यसअघि लामो समय नेप्से घट्दा कतिपय कम्पनीहरूको शेयर मूल्य अहिले पनि निकै सस्तो अवस्थामा छ। यस्तो बेला सबल वित्तीय सूचक भएका र लाभांश क्षमता राम्रो रहेका कम्पनीहरूमा लगानी गर्दा भविष्यमा बढी लाभ लिन सकिन्छ। अथवा मैले चाहिँ एउटा कुरा जोड्छु, ट्रेन्ड अनुसारको स्टकमा पनि हामीले लगानी गर्नुपर्छ। 20 सालबाट जोड्दैछु आजको बजारबारे। बजार जानकार उपेन्द्र पाठक भन्छन्, बजारमा चैत्र मसान्तरको दबाव कम हुँदै गएको छ। लगानीकर्ता नयाँ आउने गभर्नरको प्रतीक्षामा देखिन्छन्। यससँगै अब कम्पनीहरूको तेस्रो त्रैमासिक वित्तीय विवरण समेत सार्वजनिक हुँदैछ। पाठकले नयाँ आउने गभर्नरले बजारमा पैसाको आपूर्ति बढाइदिए भने बजारले राम्रै गति लिने बताए। उनले अब लगानीकर्ताको तनावको अवस्था पनि समाप्त हुने दावी गरे। अर्का बजार जानकार गोविन्द प्रसाद घिमिरेले अहिले बजारमा लगानीको सिजन भएको बताए। उनले 6-8 महिनाको अवधिका लागि कर्जा लिएरै भए पनि शेयरमा लगानी गर्नु उपयुक्त भएको दावी गरे। लगानी चक्रको हिसाबले पनि बजारमा लगानीको वातावरण बन्दै गएको छ उनले भनेका छन् भनेर यति चाहिँ जोडे। यता रिइन्सुरेन्सको नेपाल रिइन्सुरेन्सको खुद नाफा 27.41%ले घटेको छ। अधिकांश सूचकहरू खस्किएर आएका छन्। नेपाल रिइन्सुरेन्सले गत आर्थिक वर्षको चौथो त्रैमासिक रिपोर्ट बल्ल सार्वजनिक गरेको छ। वित्तीय विवरण अनुसार कम्पनीको खुद नाफा 27.41%ले घटेको छ। गत आवमा कम्पनीले 1 अर्ब 13 करोड 16 लाख रुपियाँ मात्रै नाफा कमाएको छ। यो नाफा अघिल्लो आवको तुलनामा 27.41% कम हो। अघिल्लो आवमा कम्पनीले 1 अर्ब 55 करोड 88 लाख रुपियाँ नाफा कमाएको थियो। साथै कम्पनीको व्यवसाय पनि 3.93%ले घटेको छ। गत आवको अन्तिमसम्म कम्पनीले 9 अर्ब 49 करोड 24 लाख रुपियाँ प्रिमियम सङ्कलन गरेको छ। अघिल्लो आवमा पनि कम्पनीले 9 अर्ब 88 करोड 3 लाख रुपियाँ प्रिमियम कलेक्सन गरेको थियो। त्यस्तै कम्पनीको दाबी भुक्तानी पनि 27% घटेको छ। अघिल्लो आवमा 7 अर्ब 22 करोड रुपियाँ दाबी भुक्तानी दिएको यस कम्पनीले गत आवमा 5 अर्ब 76 करोड रुपियाँ बराबरको मात्रै दाबी भुक्तानी गरेको छ। कम्पनीले मुनाफाको केही प्रतिशत रकम शेयरधनीलाई प्रतिफलका रूपमा बाँड्नका लागि सञ्चित रहेको रिटर्न अर्निङ समेत 21.22%ले घटेको छ। रिटर्न अर्निङ कोषमा कम्पनीको 52 करोड 99 लाख रुपियाँ सञ्चित रहेको छ। अघिल्लो आमा भने कम्पनीले 67 करोड 26 लाख रुपियाँ जस्तो कोषमा सञ्चित गरेको थियो। कम्पनीले बिमा कोष र महाविपत्ति कोषको आकार भने बढाएको छ। बिमा कोष 24.55%ले बढाएर 9 अर्ब 2 करोड रुपियाँ सञ्चित छ भने महाविपत्ति कोष 21.15% बढाएर कोषमा 32 करोड 40 लाख रुपियाँ सञ्चित गरेको छ। यस्तै कम्पनीको चुक्ता पुँजी 4.75%ले बढेर 13 अर्ब 42 करोड 21 लाख रुपियाँ पुगेको छ। अघिल्लो आवको अवधिमा 12.17 रुपियाँ रहेको यसको प्रति सेयर आम्दानी समेत घटेर 8.43 रुपियाँ कायम भएको छ भनेपछि वित्तीय विवरण खस्किएको छ भन्दा अतिशयोक्ति नै होला। यद्यपि यसको तत्काल मार्केटमा भने बुलिस र्याली चलिरहेको छ। नयाँ स्टक एक्सचेन्ज तत्कालै आउने छाँटकाट छैन। कमोडिटिज बजार पनि अनुहारमा। कमोडिटिज मार्केट त तत्काल आउला भन्ने मलाई आश पनि लागेको छैन। नयाँ स्टक एक्सचेन्ज पनि यो गन्जागोल नै बनाएर राखिरहेको देखिन्छ। तत्काल आउने सम्भावना टर्दै गएको छ। लामो समयदेखि चर्चामा रहेको नयाँ स्टक एक्सचेन्ज तत्काल आउने सम्भावना टर्दै गएको छ। नयाँ स्टक एक्सचेन्जको विषय केही समय पहिले धितोपत्र बोर्डको सञ्चालक समितिले नै रोक्न भनेको थियो। बोर्डस्थित उच्च स्रोतले दिएको जानकारी अनुसार खास गरी नयाँ स्टक एक्सचेन्जको विषयमा अध्ययन समितिले तयार पारेको प्रतिवेदनमा चिन्तामणि शिवाकोटीले यसअघि बुझाएको प्रतिवेदनकै विषयहरूमा हालको स्टक एक्सचेन्जको पुँजी संरचनाको वृद्धि र स्तर उन्नति गर्दै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने विषय समेटिएको छ। यसकारण पनि हालको स्टक एक्सचेन्जको पुनर्संरचना नगरी नयाँ स्टक एक्सचेन्जको प्रक्रिया अघि बढ्न सम्भव नै नरहेको स्रोतले दावी गर्यो। अघिल्लो साता अदालतबाट प्रक्रिया अघि बढाउन बाटो खुले तापनि अर्थ मन्त्रालयका अधिकारीहरू र धितोपत्र बोर्डकै कर्मचारीहरू पनि नयाँ स्टक एक्सचेन्जको विषयमा अनिच्छुक रहेका कारण पनि नयाँ स्टक एक्सचेन्जको विषय अघि बढ्न नसकेको स्रोतको दावी रहेको छ।
यसै विषयलाई लिएर एक कर्मचारीले राजीनामा दिइसके भने अन्य पनि यो प्रक्रिया अघि बढेमा जागिर नै छोड्ने तर्खरमा रहेका छन्। केही समय पहिले अख्तियारले धितोपत्र बोर्डका केही कर्मचारीहरूलाई बोलाएपछि बोर्डका कर्मचारी नयाँ स्टक एक्सचेन्जको फाइल नै अघि बढाउन तयार नभएका हुन्। यसैगरी धितोपत्र बोर्डमा नयाँ स्टक एक्सचेन्जको काम अघि नबढ्दा कमोडिटिज बजार पनि लामो समयदेखि अन्यलमा परेको छ। धितोपत्र बोर्डले 2073 सालमा नै विनियमावली तयार गरेको थियो, तर अहिलेसम्म पनि यस विषयमा केही प्रक्रिया अघि बढ्न सकेको छैन। डिटेलमा तपाईँले यो न्युज गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण न्युज तथा जानकारीहरू भए। अब आज टप 10 ब्रोकरको कारोबारको अवस्था हेर्नुहुन्छ भने के देखिन्छ त? टप 10 ब्रोकरबाट आज 4 महिना 3 तारिकको दिन, सरी 3/4 को दिन चाहिँ के छ त भन्दा एउटा 58 जसले बजारको 18.40% हिस्सा ओगट्यो, यसबाट चाहिँ बाई भोल्युम बढी छ है आज। 2 3 4 5 भनेपछि बराबर देखिन्छ टप 10 मध्ये, तर क्वान्टिटीको आधारमा भन्नुहुन्छ भने आज बाई भोल्युम बढी हो। किन भन्दाखेरि बजारको 18% हिस्सा ओगटेको 58ले चाहिँ राम्रै तरिकाले बाई गरेको छ, त बाई भोल्युम बढी छ है। आजको बाई बढी गर्ने कम्पनी हेर्नुहुन्छ भने आक्रामक बाई गर्नेमा 77 नम्बर देखियो, 84% बाई गरेको छ। उसको बजार हिस्सा चाहिँ कम छ, जम्मा 1.66% मात्रै बजार हिस्सा ओगट्यो। 98, त्यसै गरी 82, 44, 16, 76, 86, 85, 91 र 72बाट अलिकति राम्रै क्वान्टिटीमा बाई गरेको छ। 60% भन्दा बढी आफूले किनेकोमा 60% भन्दा बढी बाई गरेका छन् भने सेल बढी गर्नेमा 60% भन्दा बढी सेल गर्नेमा चाहिँ तपाईँको 93, 80, 25, 83, 10, 40, 61, 54, 8 र 49 नम्बर ब्रोकर परेको देखिन्छ। अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा गर्नुहुन्छ भने 58बाट MEN अकुमुलेसनमा HRL, त्यसै गरी SPPL, Radhi, NRN, KBL, CHDC, Varun, NRIC र ग्लोबल आइएमई देखिन्छ। 44बाट NRIC, RNLI, NGPL, HRL, Radhi, PPCL, STC, KBL, CFCL र RFPL छ भने 56बाट SPPL, GMLI, Sarvottam, GFCL, NRN, LSL, NABBC, Radhi, NRN, NRM र HRL देखिन्छ। 62बाट UMHL, RSDC, HRL, Radhi, NRIC, ULBSL, EDBL, NRN, ALICL, GMLI देखिन्छ। त्यसै गरी 28बाट NABBC, NRIC, NLICP, Sahas, GMLI, NRN, PCBL, HRL, GB, IME र CHL देखिन्छ भने यता 45बाट SHPC, NRIC, FMDBL, SPPL, HRL, Radhi, KBL, Hathway, Sarvottam र निफ्रा देखिन्छ। त्यसै 42बाट SPPL, HRL, SHPC, NRIC, GBIME, Hathway, Radhi, GHL, BHL र GBL देखिन्छ भने 34बाट HRL, HPPL, NGPL, NRN, NRIC, Radhi, Sarvottam, Prabhu, CGH, HIDCL छ। 17बाट HRL, Prabhu, NRIC, Radhi, SADBL, MLBL, NMB, HIDCL, MBL र निफ्रा छ भने 49बाट HRL, PH, BHPL, NRN, Radhi, Prabhu, CHDC, NRIC, Nika, HEI र PSCL देखिन्छ। डिस्ट्रिब्युसनको कुरा गर्नुहुन्छ भने 58बाट MEN छ, सर्वोत्तम छ, HPPL छ, NRN, NGPL, HRL, GBL, Varun, त्यसै गरी FMDBL र CHDC पनि देखिन्छ। 42बाट SPPL, HRL, NRN, CGH, FMDBL, NRIC, Nyadi, Radhi, CHDC, GMLI छ भने यता 34बाट KBL, NGPL, NRN, CHDC, HRL, HPPL, NRIC, Radhi, UMHL र NLG छ। 49बाट NRIC, HRL, NRN, MEN, UHEW, HPPL, CHDC, Radhi, KBL र GBL छ। 45बाट HRL, SHPC, NRIC, Radhi, GMLI, HIDCL, SPPL, MFIL, upper र KBL छ भने 44बाट RNLI, HRL, NRN, NRIC, NGPL, Radhi, SPPL, NLG, RSDC, LICL छ। त्यसै गरी 28बाट NABBC, NRIC, NRN, GMLI, KBL, Radhi, BDC, HRL, LSL, GRDBL देखिन्छ। 17बाट Radhi, NRN, GBIME, KBL, HRL, NRIC, NIMB, GMLI, UMHL र सानीमा छ भने यता 62बाट RFPL, ULBSL, HRL, CHL, UMHL, CHDC, NRIC, NMB, RSDC र HIDCL अनि 48बाट MHL, HRL, HPPL, Shah, CHDC, NRIC, Radhi, SPDL, GBL र HDL बढी डिस्ट्रिब्युसन देखियो यता। त्यसै गरी आज टप भोल्युम आउने टुडेस आजको सेक्टर अप्रेल 3 मा हेर्नुहुन्छ भने कुन सेक्टरमा बढी भोल्युम आयो?
आज पनि हाइड्रो पावरमा छ, 2.78 अर्बको भोल्युम आएको छ। त्यसपछि अदर्समा आयो, यसमा चाहिँ 1.36 अर्बको भोल्युम आयो। इन्भेस्टमेन्टमा 97.49 करोडको आयो, तिनवटा टप थ्रीमा परे। ब्याङ्कमा पनि आज अलिकति भोल्युम बढेको छ है, हिजो अस्तिभन्दा 83.53 करोड आएको छ भने। त्यसपछि विकास ब्याङ्क देखियो अनि लाइफ इन्सुरेन्स है टप भोल्युम आउनेमा भोल्युम बढी आएर ग्रिन हुनेको सेक्टर चाहिँ तपाईँको आज गिरावट आउँदाखेरि भोल्युम घटेको छ कुनमा, फाइनान्समा। यो पनि आफैमा राम्रो कुरा हो, मूल्य घट्दा यसको भोल्युम कम भयो हिजोभन्दा भनेर, हिजो अलि माथि थियो। ब्याङ्किङ सेक्टरमा भोल्युम बढी, अदर्समा चाहिँ तपाईँको अदर्सबाट अब अदर्समा भोल्युम चाहिँ बढी आयो। त्यसमध्ये पनि पहिला हाइड्रो पावरबाट हेरौँ। हाइड्रोमा भोल्युम बढी आइरहँदाखेरि चाहिँ कुन चाहिँ कम्पनीको चाहिँ कुन छ भनेर त्यो पनि हेरौँ है त। राधी है, मैले हिजो यसको बारेमा कुरा गरेको थिएँ। राधी, एनजिपिएल, एचपिपिएल, जिएचएल भोल्युमसहित घटिरहेछ भने अलर्ट हुने सेलको लागि। जस्तो जिएचएल भोल्युमसहित घट्यो आज, कुरो के छ अलि हेर्नुहोस्, घलेम्दी सेल आउट गरिदिएछन् होइन, लोवर लो बन्यो त्यति बेटर भएन। यसको निकै हल्ला खल्ला चाहिँ धेरै ठुलो थियो यसको माथि पुर्याउने भन्ने, तर त्यो अनुसार जान सकेन। अहिले यस्तो विषम परिस्थितिमा चाहिँ केही राम्रो मुभ आउँदाखेरि सेल आउट नै गर्ने हो कि, धेरै हल्लाको पछाडि लाग्ने होइन। अब जस्तो राधीमा 380 देखि लगातार बढेको 442 पुगेको छ, 460मा रेसिस्टेन्स छ, त्यहाँनिर पुग्दा अलर्ट हुने, त्यहाँबाट करेक्सन आउनु थाल्यो भने सेल आउट गर्ने बस्ने होइन, अर्कोतिर लाग्ने, त्यो तरिका ठिक होला अहिलेको अवस्थामा। एसपिपिएलमा पनि भोल्युम सहितको इन्क्रिज छ, जबसम्म अब चाहिँ यसमा पनि सेल आउन सक्छ है, अब चाहिँ अलर्ट रहनु होला। जिबिएल आज भोल्युम बढी, अब यसको चाहिँ एक दिनको कारोबार नहेर्दासम्म डिसिजन लिन गाह्रो छ। एमइएनमा पनि आज अलिकति अप्सन डाउन बढी नै भएछ है, पछिल्लो समय 570सम्म झरेको थियो, अहिले सेल आउट गरे कि म्याचिङ भयो कि एकचोटि ख्याल गरेर मात्रै एमइएनलाई हेर्न सक्नुहुन्छ। एमएचएलमा प्रफिट बुकिङ चल्न सक्छ यो लेभलमा अब है। एनजिपिएलको कुरा गर्दा यसमा पनि शङ्कास्पद छ भनेको थिएँ, वेट गर्नु राम्रो होला है। नयाँ भोल्युम बढ्दै गरेको स्टक कुन छ त? एउटा एसएचपिसी देखियो, एउटा युपिसिएल देखियो है, नयाँ भोल्युमसहित इन्क्रिज भइरहेको, अरू पहिलेदेखि बढिरहेका हुन् होइन। पिएससिएल पनि केही हदसम्म बेटर नै छ है, भोल्युमसहित इन्क्रिज हुनेमा स्टपलस राखेर जानको लागि। अलिक कम मात्र बढेको र पछिल्लो 2-3 दिनदेखि भोल्युम बढी आयो, आज पनि बढेको 2 दिन ग्रिन क्यान्डल। युपिसिएल केही बेटर देखेको छ एउटा मुभको लागि होइन। अनि अर्को चाहिँ एसएचपिसी, दुइटै केही हदसम्म फन्डामेन्टली पनि बेटर रहेछन्, भोल्युमसहित केही राम्रो देखिए होइन। एसपिडिएल पनि भोल्युम बढी नै आएको छ, 329मा छ, भोल्युमसहित बढ्नेमा तपाईँ त्यसरी जानु बेटर होला है। एमकेएससी छैन। एउटा यो एसएमएचएल भन्ने कम्पनी बढेको रहेछ 956मा चाहिँ, त महँगो रहेछ, रेकमेन्ड गरिने यसमा। यो चाहिँ भोल्युमको आधारमा भयो। अब बजारको कन्क्लुजनतर्फ लागौँ है त, निष्कर्षतर्फ लागौँ। के निष्कर्ष निकाल्ने? हुन त बिदा छ, भोलि पर्सि फेरि पनि बजारको विश्लेषणको पाटो रहला, सेक्टर विश्लेषण गरौँला, अरू पनि गरौँला, तर आज निष्कर्षमा चाहिँ जानुपर्ने हुन्छ। आजको कारोबारको आधारमा हेर्नुहुन्छ भने बजारले बोलिन्जरको मिडब्यान्डभन्दा माथि क्लोजिङ चाहिँ दियो, तर कुरा के भयो त बिस्तारै बढेर माथि क्लोज हुन्थ्यो भने बेटर हुन्थ्यो, अझ माथि गएर अलिकति सेलिङ पनि आयो, त्यसले गर्दा अलिकति फियर पनि पैदा गरेको छ है। र अर्को बजारमा चाहिँ 50 दिनको मुभिङ एभरेजलाई भने बजारले तोड्न सकेको अवस्था छैन है। तपाईँ मुभिङ एभरेज लगाएर हेर्नुहुन्छ भने 50 डेजको नेप्सेमा तपाईँले यदि मुभिङ एभरेज लगाउनुहुन्छ भने 50 डेजको 9 दिनको भयो यो होइन, हजुरले यसलाई 50 दिनको लगाउनुहुन्छ भने चाहिँ यो लेभललाई तोड्न अलिकति बजारले सकिरहेको छैन है। त्यहीँनिर चाहिँ रेसिस्टेन्सको काम गरिरहेछ। अब हामीले हेर्नुपर्ने लेभल भनेको यही नै हो, 50 दिनको मुभिङ एभरेज। र अर्को कुरा हामी अब अलर्ट चाहिँ रहनुपर्ने कहाँनिर हो त भन्दाखेरि तपाईँको 2600, पहिलो कुरा त 2700 भन्दा तल क्लोज हुन थाल्यो आगामी हप्ता पहिलो दिनमा भने केही रिस्क म्यानेज गर्नुपर्छ। 2660 भन्दा पनि तल लाग्यो भने चाहिँ अलिक राम्रै तरिकाले रिस्क म्यानेजमेन्ट गर्नुपर्छ। आगामी हप्ता मात्रै बजार टिकिदियो या माथि माथि अथवा साइडवेज बसिदियो भने आफ्टर that चाहिँ बजारको यात्रा माथि हुनसक्छ। अब सेटलमेन्टको लागि सेलिङ आउने भनेको एक हप्ता हो, अथवा हप्ताको 2-3 दिन अगाडि भनौँ न, पहिलो हप्ताको फर्स्ट 2-4 दिन त्यसपछि चाहिँ नआउला जस्तो लाग्छ। सो त्यो तरिकाले भोल्युमसहित इन्क्रिज भएको एङ्गलबाट चाहिँ हामी सकारात्मक बन्न सक्ने ठाउँ छ। बोलिन्जरको मिड ब्यान्ड पनि आज ब्रेकआउट दिएको छ, तर लास्टमा अलिकति सेलिङ आउनुले अलिकति शङ्कास्पद सिचुएसन चाहिँ देखिएको छ है त। अब हामी आइतबारको दिनमा के गर्ने भन्दाखेरि बजारले ओपनिङ भइसकेपछि 2700लाई कस्तो रियाक्सन दिन्छ है। 2700 माथि माथि नै सस्टेन हुँदै माथि माथि नै बस्न खोज्यो भने चाहिँ हामी होलको स्ट्राटेजीमा जान सक्छौँ, होइन भने केही रिस्क म्यानेजमेन्टको बाटो अथवा केही प्रफिट बुकिङलाई पनि हेर्नु पर्ला है त। आगामी हप्ता त्यो आइतबार हुन्छ या सोम मङ्गलबारतिर कहिले हुन्छ, त्यसरी डिसिजन लिँदा राम्रो होला। र बढ्दै जाँदाखेरि हामी 2760 पुग्छ भने त्यो लेभलमा पनि अलर्ट बन्नु पर्ला। त्यहाँबाट करेक्सन भएर फेरि बोलिन्जरको मिड ब्यान्डसम्म करेक्सन भएर बल्ल जाने सक्ने सम्भावना पनि रहन्छ उत्तिकै। हस् त, आजको बजार विश्लेषणबाट ओझेल परे। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।